यस्तो हुन्छ, मान्छेको एउटा बायोलोजिकल क्लक भन्ने हुन्छ, होइन? ऊ चाहिँ दिउँसो सुतेर हुँदैन, ऊ राति नै सुत्नुपर्छ। किनभने एउटा नेचरले हाम्रो बडीले चाहिँ के बनाएको हुन्छ नि, जब अँध्यारो हुन थाल्छ, होइन, अनि त्यसपछि चाहिँ आफ्नो यो हाम्रो जिउमा पनि चेन्जेसहरू आउँछ क्या, होइन? जस्तो राति चाहिँ एकदम रातिको 9 बजे अथवा 10 बजेपछि बिहानको 3 बजेसम्म चाहिँ मान्छे सुत्नै पर्ने हुन्छ। त्यो निन्द्रा उसले त्याग्यो भने, एक दिन, दुई दिन, तिन दिन त्याग्यो भने उसको शरीरमा चाहिँ चेन्जेस आउन थाल्छ। उसको दिमाग चाहिँ पहिला जस्तो एक्टिभ हुँदैन, उसलाई चिटचिटापन आउन थाल्छ, होइन? ऊ रिसाउन थाल्छ, होइन, म दिउँसो सुत्ने गरेको छु, म राति सुत्दिनँ भन्ने पनि हुँदैन, होइन? त्यसैले गर्दाखेरि आफ्नो एउटा तालिकामा जाने हो भने हामी चाहिँ सुत्ने भनेको चाहिँ राति नै हो, होइन? एउटा हामीलाई नेचरले पनि त्यही दिएको छ। त्यसैले गर्दाखेरि जस्तो अब यसमा रातभरि मोबाइल चलाउने, दिउँसो म सुत्छु अथवा अब इभन हामीले हाम्रो सबैभन्दा यो यसको प्रभाव त हामी मेडिकल फिल्डमै थाहा हुन्छ, होइन? नर्सहरू भयो, डाक्टरहरू भयो, राति ड्युटीमा दौडिनु परेको छ, यता दौडिनु परेको छ, उता दौडिनु परेको छ। अब हाम्रो एक रात हामीले राम्रोसँग सुतेनौँ भने त हामी भोलिपल्ट हामीले आफैले एक्सपिरियन्स गर्छौँ नि, होइन? कसैले भनेको झ्याउझ्याउ मन पर्दैन, होइन? आफ्नो कुरामा कन्सन्ट्रेट भइरहेको हुँदैन, आफूले गर्ने कामहरू राम्रोसँग गर्न सकिरहेको हुन्नौँ, होइन? एक दिन निन्द्रा त बित्यो, खराब भयो भने त हुन्छ नि। त्यसै गर्दाखेरि चाहिँ यो निन्द्रा चाहिँ चाहिन्छ।